सवारी साधनलाई डिसइन्फेक्सन गर्नका लागि आवश्यक किट यातायात व्यवस्था विभागले उपलब्ध गराउने भनिएको थियो। सवारी साधनमा नियमित डिसइन्फेक्सन गरे नगरेको विषयमा यातायात व्यवस्था विभागले र नेपाल प्रहरीले अनुगमन गर्ने भनिएको थियो। तर सरकारले सवारी साधनलाई न त किट उपलब्ध गराएको छ न त अनुगमन नै गरेको छ। व्यवसायी भने डिसइन्फेक्सनका लागि आवश्यक पर्ने सामग्री समेत बजारमा नपाइएको गुनासो गर्दछन्।
सबैभन्दा सङ्कट अर्को यातायात क्षेत्रमा सङ्कट छ। चालक परिचालकले कुनै बेला पनि सवारी छोडिदिएर हिँड्ने कन्डिसन छ। त्यस कारणले गाडी धुनु भनेको छ, गाडी सफा गर्नु भनेको छ। स्थानीय सरकारको काम के? गाडी धुनु। आज पानीको अभावले मान्छेको चाहिँ मैले हरेक ठाउँमा म आफै कुदेको छु। हामी महासङ्घका पदाधिकारी विभिन्न ठाउँमा हामी गइरहेका छौँ, हेरिरहेका छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सबै कर्मचारीलाई मास्क र पन्जाको अनिवार्य प्रयोग गर्न, निश्चित समयको अन्तरालमा र खाना खानु अघि साबुन पानीले मज्जाले हात सफा गर्न, सवारी साधनको नियमित सरसफाई गर्न, तोकिएको ठाउँमा मात्र खाना र खाजा खान अनुरोध गरेको छ। सरकारले भने निर्देशन दिइसकेको र बिस्तारै कार्यान्वयन हुने बताएको छ।
मन्त्रीज्यू र सचिवको सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले निर्णय गर्ने बेला सल्लाह दिनुहुन्छ, त्यसका आधारमा तत्काल हामी उचित निर्णय गर्नेछौँ। लागेको छौँ त 24 घन्टै नबितिकन नै सबै खोत गर्न सक्दैन। हामी जस्तो स्रोत साधनको कमी भएका देशमा तत्काल भएन भनेर आक्रोश पोखिहाल्नुपर्ने अवस्था छैन। हामीले लामो अधिवेशन केही गरेन, चुप लागेर बस्यौँ भने नि हाम्रो आलोचना हुनुपर्छ। हामी गर्दैछौँ, तत्काल गर्दैछौँ भने त्यो आलोचना गरिरहनु पर्ने विषय होइन।
सार्वजनिक यातायातमा यात्रा गर्नेको संख्या 60% घटेको यातायात व्यवसायीले बताएका छन्। दैनिक 3 लाख मानिसले आवत जावत गर्ने सार्वजनिक यातायातमा अहिले 1,20,000 हाराहारीले मात्र यात्रा गर्ने गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जानकारी दिएको छ। क्यामेरामा सबिन महर्जनका साथ सृजना मिश्र, काठमाडौँ।